नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल जेठ 23 गते आइतबार, जेठ कृष्ण पक्षको एकादशी उपरान्त द्वादशी तिथि, सन् 2021 जुन 6 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
चुरे विनाश हुँदा तराईमा पानीको हाहाकार, ट्युबवेल र इनार सुके, बोरिङबाट पानी नआउँदा सिंचाई ठप्प।
बहुल राष्ट्र राज्यको माग गरेपछि उपप्रधानमन्त्री महतो विवादमा, नेताहरूद्वारा विरोध, राष्ट्रिय हित र एकताको पक्षमा रहेको महतोको स्पष्टीकरण।
ठाउँ ठाउँमा सुरुङ मार्गको अध्ययन, आउँदो वर्ष 3 वटाको मात्रै निर्माण थालिने।
बुर्किना फासोमा सशस्त्र समूहको आक्रमणबाट 130 जना भन्दा धेरैको ज्यान गयो, 3 दिन राष्ट्रिय शोकको घोषणा।
र युरोकप छनौट अघिको मैत्रीपूर्ण खेलमा रुसले बुल्गेरियालाई हरायो।
कायाकैरनमा अब खबरको सिलसिला। खानेपानीको लागि तराईमा सजिलो साधन हो चापाकल अर्थात् ट्युबवेल। ठाउँ छनौट गर्यो, मिस्त्री बोलायो, पाइप ल्याएर जडानको काम गर्न झन्झटिलो छैन। त्यसैले तराईका जिल्लामा धाराको साटो ट्युबवेल देखिन्छ। दशक पनि भएको छैन, जनकपुरमा 75-80 फिटमै पाइप गाड्दा ट्युबवेलबाट पर्याप्त पानी आउँथ्यो। पोखरी नै पोखरी भएको यो सहरमा खानेपानीको चरम अभाव होला भनेर कसैले सोचेका पनि थिएनन्। यहाँको संस्कार नै छ, पाहुना आए चापाकलबाट खिचेर एक लोटा चिसो पानी खुवाउने। खानेपानीको मामिलामा अब भने जनकपुर कन्जुस हुन थालेको छ। घर घरमा खानेपानीका धारा राख्न थालिएका छन्। जारको पानीको प्रयोग बढ्दो छ। धारामा पानी नआएका दिन जारवालाले पानी नपुर्याए जनकपुरवासी हैरान हुन्छन्। यो सहर चुरे क्षेत्रभन्दा झन्डै 30 किलोमिटर दक्षिणमा पर्छ। चुरे दोहन जति बढ्यो जनकपुरमा खानेपानीको हाहाकार झनै बढ्दै गएको छ। प्रदेश 2 का 8वटै जिल्ला चुरेको तल्लो भेगमा पर्दछन्। चुरेमा भइरहेको अतिक्रमणले तराईका बासिन्दाले मूल्य चुकाउनु परिरहेको छ। आँगनमा पाइप गाड्दा सजिलै पानी पाइने गाउँहरूमा परम्परागत इनार त सुकेकै छन्, चापाकलमा पनि पानी सजिलै आउन छाडेको छ। खानेपानीको समस्या चुरेको फेदकै बस्ती र टाढाको भित्री मधेसमा पनि बढिरहेको छ। स्यालो ट्युबवेल र इनारबाट मनज्ञ पानी आउने धनुषाको उत्तर पूर्वी बस्ती रातमाटे, तीनतले, वीरेन्द्र बजार लगायत चुरे किनारका बस्ती पनि 300 देखि 400 फिट गहिरो बोरिङ खन्दा बल्ल पानी आउने गरेको छ। चुरे दोहनको प्रभाव सिराहाका धेरैजसो गाउँमा पनि उस्तै छ। खानेपानी सहज छैन। चुरे वन क्षेत्रभित्रैका मूल र खोलाहरू सुकेका छन्। सिराहाको उत्तर पूर्वी लाहान सोह्र, आरिदमार, बरदमार क्षेत्रमा अहिले खानेपानीको हाहाकार छ। सर्लाहीमा राजमार्ग उत्तर चुरे क्षेत्रमा देखिएको सङ्कट दक्षिणतर्फ पनि सर्न थालेको छ। दक्षिण क्षेत्रका बासिन्दाले खानेपानीको सङ्कट बेहोर्न थालेका छन्। लुम्बिनी प्रदेशका तराईका जिल्लाको स्थिति पनि उस्तै छ। बाली लगाउने बेला कुलो सफा गर्न गाउँ बस्ती जुटेर खोला र मूलको पानी ल्याउने चलन पहिलेदेखिकै हो। रूपन्देहीको तिलोत्तमा 2 का 68 वर्षका रेशमीराज पाण्डे 2026 सालदेखि सिँचाइको लागि कोलोमा निर्भर हुनुहुन्छ। 2023 सालदेखि यी कुलिया मुखिया अहिले चिन्तित हुनुहुन्छ। कुलोमा पानी बग्न छाडेपछि सुक्खाले सताउन थालेको छ। कुलोमा पानी बग्न बर्खा नै लाग्नुपर्नेछ। सरकारले बजेट अध्यादेश मार्फत कसैलाई रिझाउन ढुङ्गा, बालुवा र गिट्टीको निकासी खुलाएको टिप्पणी विदेशी विपक्षी गठबन्धनले गरेको छ। गठबन्धनले राष्ट्रिय स्रोतलाई निहित स्वार्थको लागि दुरुपयोग गर्ने राष्ट्रहित विपरीत निर्णय भएको भन्दै तत्कालै फिर्ता लिन चेतावनी समेत दिएको छ। यसअघि छुट्टा छुट्टै रूपमा बजेट अध्यादेशको विरोध गर्दै आएका 5 दल आबद्ध गठबन्धनले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै सरकारको निर्णयप्रति घोर विरोध गरेको छ। नेपालको तराई क्षेत्रलाई मरुभूमिकरण गर्ने र त्यहाँका बासिन्दालाई बाढी, डुबान र पानीको स्रोत सुक्ने समस्यामा पार्दै जनजीवनलाई नै जोखिमयुक्त बनाउने राष्ट्रघाती र जनघाती घोषणा हो। बजेट घाटा पूर्ति गर्ने भ्रम छर्दै सरकारले घरमा आगो लगाएर खरानी बेच्ने कुकर्म गरिरहेको छ। गठबन्धनको विज्ञप्तिमा भनिएको छ। चुरे विनाशले गर्दाखेरि तराईमा पानीको हाहाकार भएको कुरा कान्तिपुर दैनिकमा उल्लेख छ।
सरकारमा सहभागी भए लगत्तै उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतो आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिनु भएको छ। शपथ लिएर पदभार ग्रहण गर्न मन्त्रालय पुग्नुभएका महतोले शुक्रबार बहुल राष्ट्र राज्य स्थापना गर्ने पार्टीको एजेन्डा भएको र त्यसलाई अघि बढाउनका लागि सरकारमा सहभागी भएको अभिव्यक्ति दिनुभएपछि उहाँ राष्ट्र विखण्डन गर्ने दिशामा केन्द्रित रहेको भन्दै सत्तारूढ र विपक्षी दलका नेताहरूले आलोचना गरेका छन्। सामाजिक सञ्जाल र सडकमा विरोध सुरु भएको छ। महतो नेतृत्वमा जसपाका महन्त ठाकुर पक्षीय 10 मन्त्रीले शुक्रबार शपथ लिएका थिए। संविधानको रक्षा गर्छु भनेर शपथ लिएको आधा घण्टाकै बीचमा राष्ट्र विभाजन गर्ने अभिव्यक्ति आउनु निन्दनीय भन्दै सत्तारूढ दल एमालेका झलनाथ खनाल र माधव कुमार नेपाल पक्षी नेताहरू बढी आक्रामक छन्। महतोको भनाइको प्रधानमन्त्री केपी शर्मा ओलीले नै प्रष्टीकरण दिनुपर्ने माग गर्दै खनाल नेपाल पक्षका 15 नेताका तर्फबाट नेपालले हिजो विज्ञप्ति पनि निकाल्नु भएको छ। मन्त्री महतोको अभिव्यक्ति अहिले अनायासै आएको भने होइन। तत्कालीन मधेस केन्द्रित दलले 2064 को पहिलो संविधान सभादेखि नै उठाउँदै आएको राजनीतिक एजेन्डा हो। दोस्रो संविधान सभामा आइपुग्दा तराई मधेसका राजनीतिक मुद्दा सम्बोधन नभई संविधान जारी गर्न लागि विरोधमा संविधान सभा नै छाड्नेदेखि संविधान च्यात्ने, जलाउने र ब्ल्याक आउट गर्ने काम धेरै टुक्रामा विभाजित तत्कालीन मधेस केन्द्रित दलहरूले गरेका थिए। तत्कालीन संविधान मस्यौदा समितिका संयोजक समेत रहनुभएका काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले यस्ता अभिव्यक्तिले कतै संविधान नै फाल्ने योजनाका साथ सरकार अघि बढेको त होइन भन्ने आशंका उब्जाएको बताउनुभयो। संविधानमा सबै विषय हुबहु लेख्न नसकिने भन्दै सिटौलाले समानुपातिक समावेशी सिद्धान्तलाई संविधानले स्वीकार गरेको बताउनुभयो। 2074को निर्वाचनका बेला तत्कालीन संघीय समाजवादी र राष्ट्रिय जनता पार्टी दुवैको राजनीतिक घोषणापत्रमा पनि बहुराष्ट्रको परिकल्पना सहितको राजनीतिक एजेन्डा अघि सारिएको थियो। उपप्रधानमन्त्री राजेन्द्र महतोले नियुक्ति लगत्तै दिएको अभिव्यक्तिको चर्को विरोध भएपछि गैराती विज्ञप्ति निकालेर आफ्नो अभिव्यक्तिलाई बङ्ग्याएर गलत अर्थ लगाएको भन्दै स्पष्टीकरण भने दिनुभएको छ। राति 11:30 बजे निकाल्नु भएको विज्ञप्तिमा उहाँले आफू राष्ट्रिय एकता र अखण्डताप्रति पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। मैले संविधानको धारा 3 मा उल्लेख भए अनुसार बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली समष्टिमा राष्ट्र हो भन्ने विषयलाई आत्मसात गर्दै यो राज्य सबै जात, जाति, वर्ग, समुदाय, धर्म, लिङ्गको साझा राष्ट्र हो भन्ने आशय व्यक्त गरेको हुँ, महतोद्वारा निकालिएको विज्ञप्तिमा भनिएको छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुरे विनाश हुँदा तराईमा पानीको हाहाकार, ट्युबवेल र इनार सुके, बहुल राष्ट्र राज्यको माग गरेपछि उप प्रधानमन्त्री महतो विवादमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले केही वर्ष यता सुरुङ निर्माणलाई उच्च प्राथमिकतामा राखी अध्ययनमा बजेट छुट्याउने गरेको छ। दर्जनभन्दा बढी सुरुङ मार्गलाई बजेटमा राखेर अध्ययन थाल्ने जनाए पनि आगामी आर्थिक वर्ष 3वटाको मात्र निर्माण अघि बढाउन लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। आगामी आर्थिक वर्षमा ती सुरुङ मार्ग निर्माण थालिने 2078-89 को बजेट वक्तव्यमा उल्लेख छ। मन्त्रालय आफैले सुरुङ निर्माणको काम जटिल रहेको बताउँदै आए पनि वर्षेनी अध्ययन गर्ने सुरुङको संख्या भने थपिने क्रममा रहेका छन्। आर्थिक वर्ष 2076-77मा एक दर्जन सुरुङको प्रारम्भिक अध्ययन गर्न भनेर 54 करोड रुपियाँ बजेट छुट्याएको थियो। तीमध्ये पाल्पाको सिद्धबाबा र लामा बगर लाप्चे सुरुङको मात्र आगामी आर्थिक वर्षमा निर्माण थालिने जनाइएको छ। अन्य सुरुङको अध्ययन अझै पूरा भइ नसकेको मन्त्रालयले बताएको छ। सडक विभागले भने सुरुङको अध्ययनका लागि बजेट छुट्याएर पनि त्यो पर्याप्त नभएको बताउँदै आएको छ। आर्थिक वर्ष 2077-78मा यिनै सुरुङको अध्ययन गर्न भन्दै 52 करोड रुपियाँ बजेट छुट्याएको छ, तर अझै अध्ययन सकिएको छैन। त्यसो त सरकारले आगामी आर्थिक वर्षमा सुरुङको संख्या थप्दै अध्ययनका लागि बजेट छुट्याएको छ। बजेट छुट्याएका प्राय सुरुङको प्रारम्भिक अध्ययन सकिएको सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा सडक केन्द्रका निर्देशक विजय जैसीले जानकारी दिनुभयो। केहीको सम्भाव्यता सकिएको, केहीको फेरि गर्न लागेको र केहीको डिजाइनको काममा रहेको उहाँले बताउनुभयो। आउँदो आर्थिक वर्षमा निर्माण थालिने लामा बगर सुरुङको डिजाइन तयार छ, तर धरान लेउती सुरुङलाई निर्माण राखिए पनि त्यसको डिजाइन भने आइसकेको छैन। वैदेशिक महाशाखाले टोखा छहरे सुरुङको अध्ययन गर्न चीनसँग समझदारी गरिसकेको छ। कोटेश्वर जडीबुटी सुरुङको जापान सहयोग नियोग जाइकाले अध्ययन गरिरहेको छ। खुरकोट चियाबारी सुरुङ मार्गको भने अध्ययन भइसकेको जनाइएको छ। पृथ्वी राजमार्गको माझीटार शक्तिखोर पोखरा बागलुङ राजमार्गको हेम्जा नयाँ पुल, चेपाङ राजमार्गको दुमलिङ वाक्सिङ पूर्व पश्चिम राजमार्गको दुम्सीघाट बर्दघाट र कोहलपुर सुर्खेत राजमार्गको बबई छिन्चुको पनि प्रतिवेदन विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको जनाइएको छ। जताततै सुरुङ मार्गको अध्ययन भएको तर आउँदो वर्ष 3वटाको मात्र निर्माण थालिने खबर कान्तिपुर दैनिकमा छापिएको छ।
भेडापालन व्यवसाय मुख्य गरी गुरुङ समुदायको पुर्ख्यौली पेसा मानिन्छ। विगतमा लमजुङमा झण्डै 300 भन्दा धेरै भेडीगोठ थिए। स्थानीयले घुम्ती भेडीगोठमा सामूहिक रूपमा भेडा पाल्दै आएका थिए। तर पछिल्लो समय भेडा पालन व्यवसाय सङ्कटमा पर्दै गएको छ। लमजुङबाट उज्यालो सहकर्मी श्याम शीतल परियारको रिपोर्ट।
युवाहरू सहर विदेश केन्द्रित हुनुका साथै युवा पुस्ताले खासै चासो नदिएका कारण लमजुङमा घुम्ती गोठमा भेडा पाल्ने परम्परा हराउँदै गएको छ। भेडा पालन व्यवसायबाट मनज्ञ कमाउन सकिने भए तापनि कठिनाई हुने भएकाले यस व्यवसायमा युवा पुस्ताले खासै चासो नदिएका पाको भेडी गोठालाहरू बताउँछन्। भेडी गोठाला कुमार गुरुङ।
पहिला पहिला विदेश नखोल्दा, इन्डिया नखोल्दा अब सबैजनाले भेटा बाख्रा गाई भैँसी गोठ गरेको थियो। अहिले सबै खेती गर्दैन, सबै बाँझो छोडेछ, सबै विदेश खोलेछ, विदेश भागेछ, कसले गर्दैन त खोइ।
भेडा धनीले भेडा खरिद गरी भेडी गोठालाको जिम्मा लगाउँछन्। भेडाको चरन रेखदेख भेडी गोठालाहरूले गर्छन्। यस बापत भेडी गोठालाहरूले भेडा धनीबाट नुन तेल खाना खर्चका साथै केही रकम पाउँछन्। भेडा बिक्रीबाट आएको रकम भेडी गोठालाहरूले सम्बन्धित भेडा धनीलाई बुझाउँछन्। भेडा चराउनका लागि भेडाको बथान लिएर भेडी गोठालाहरू वर्षेनी लेखबेसी गरिरहन्छन्। भेडा चराउँदै उनीहरू हिमालको काखसम्मै पुग्छन्। यस व्यवसाय संकटमा पर्दै गए तापनि केहीले भने यस व्यवसायलाई निरन्तरता दिएका छन्, मनज्ञ कमाएका छन्। भेडी गोठाला भीमराज गुरुङ।
म कतार कति 8 वर्ष बस्यो, म 3 वर्ष बस्यो, 3 वर्ष 3-6 महिना बस्यो। यतै दुख बिमारी हुँदा यतै ठिक हो हुन चाहिँ। उहाँ चाहिँ अब जान परिवार बिमारी हुँदा पनि अब आउनु पाउँदैन, आफू बिमारी हुँदा पनि जानु पाइँदैन, समस्या त्यो हो। अर्को गुलामी बन्ने भन्दा यहीँ ठिक छ नि त छन त, अर्कोले गाली खाने उस गर्ने भन्दा सकेसम्म यहीँ आफ्नो उसले साथ दियो भने, भाग्यले साथ दियो भने भेटा राम्रो भयो। अब यो हराएन केही भएन भने अब राम्रोसँग बेच्न पायो भने यहीँ ठिक छ।
परम्परागत रूपमा घुम्ती भेडीगोठमा भेडा बाख्रा पाल्ने परम्परा लमजुङमा अझै कायमै छ। लमजुङको भोजे, पसगाउँ, घनपोखरा, घेरमु, ताग्रिङ, बाहुन डाँडा, भुलभुले, फलेनी, बन्सार, पाचो, गौडा, कोल्की, इलम पोखरी, दुधपोखरी लगायतका ठाउँमा घुम्ती भेडीगोठ रहेका छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका साथै स्थानीय सरकारले पनि घुम्ती भेडीगोठलाई सोलर बत्ती, तिरपाल लगायतका सामग्री प्रदान गर्दै आएको छ। घुम्ती भेडीगोठको उत्पादन सजिलै बिक्री हुने गरेको भेडी गोठालाहरू बताउँछन्। फेरि एकपटक भेडी गोठाला कुमार गुरुङ।
घिउ लिने मान्छे गोठमै आउँछ, बाख्रा लिने मान्छे गोठमै आउँछ, भेडा लिने मान्छे गोठमै आउँछ। अब बोका साँड खसी आफ्नो गोठमा मात्रै हुनु पर्यो, तर भयो भने चिज मात्रै छ भने भयो भने आउँछ, उनीहरू आउँछ।
लमजुङमा रहेका भेडीगोठमा झण्डै 15,000 बरुवाल जातका भेडा पालिएका छन्। ती भेडीगोठमा झण्डै 6,000 सिन्हाल जातका बाख्रा पनि पालिएका छन्।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल ऐल निगमले पेट्रोल, डिजेल, मट्टीतेल तथा हवाई इन्धनको मूल्य 2-2 रुपैयाँका दरले बढाएको छ। गैराती 12 बजेदेखि लागू भएको नयाँ मूल्य अनुसार अब पेट्रोल लिटरको 25 रुपैयाँ पुगेको छ, 125 रुपैयाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको 108 रुपैयाँ र आन्तरिकतर्फ हवाई इन्धनको 80 रुपैयाँ पुगेको निगमले जनाएको छ। पछिल्लो पटक निगमले गएको जेठ 2 गते मूल्य बढाएर पेट्रोलको 123 रुपैयाँ, डिजेल र मट्टीतेलको 106 रुपैयाँ र हवाई इन्धनको 78 रुपैयाँ पुर्याएको थियो। स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन गरेको निगमले जनाएको छ।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईमा विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनको कार्यविधि जेठभित्रै जारी गर्ने तयारी गरिरहेको छ। विद्यालय र शिक्षकलाई विद्यार्थीको आन्तरिक मूल्याङ्कन कसरी गर्ने भनेर नीतिगत रूपमा सहज बनाउन बोर्ड कार्यविधि ल्याउने तयारीमा जुटेको हो। बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले कार्यविधिका विषयमा छलफल भइरहेको जानकारी दिँदै यसै महिनाभित्र सार्वजनिक गरिने जानकारी दिनुभयो। विशेष गरी विद्यार्थीको मूल्याङ्कनमा नम्बर कसरी दिने भन्ने मापदण्ड निर्धारण, विद्यालयमा यसको लागि कस्तो खालको संरचना हुने, मूल्याङ्कनमा को जिम्मेवार हुने लगायतका विषय स्पष्ट पार्ने काम कार्यविधिले गर्नेछ।
अब अबदेखि दैनिक ज्यालादारीमा काम गर्ने मजदुर, स्वरोजगार वा सेयर बजारका लगानीकर्ता पनि सामाजिक सुरक्षा कोषमा सहभागी हुन पाउने भएका छन्। कोषले अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक तथा स्वरोजगारलाई पनि समेट्ने गरी तयार पारेको कार्यविधि अन्तिम चरणमा पुगेको छ। कोषले आउँदो आर्थिक वर्षदेखि कार्यविधि कार्यान्वयनमा ल्याउने भएको छ। कोषले अनौपचारिक रोजगारी मध्ये कुनै एक प्रकारको रोजगारी वा क्षेत्र तोकी कार्यक्रम सुरु गर्ने कोषका प्रवक्ता विवेक पन्थीले बताउनुभयो। कोषको पहिलो चरणमा कृषि, निर्माण तथा यातायात मध्ये कुन एक क्षेत्रबाट कार्यक्रमको सुरुवात गर्ने योजना बनाएको कुनै एक क्षेत्रबाट कार्यक्रम सुरुवात गर्ने योजना बनाएको छ। कार्यक्रम सञ्चालनका लागि कोषले पहिलो चरणको मस्यौदा तयारी पारी सरकारवालासँग छलफल गरिसकेको छ। अन्तिम चरणको छलफलपछि कार्यविधि कार्यान्वयनमा ल्याइने प्रवक्ता पन्थीले बताउनुभयो। सामाजिक सुरक्षा कोषमा सूचीकृत श्रमिकहरूको 2 महिनाको योगदान बापतको झण्डै 30 करोड सरकारले भुक्तानी गर्ने भएको छ। दोस्रो चरणको कोरोना संक्रमणका कारण आहत भएका श्रमिकलाई राहत प्रदान गर्न सरकारले योगदानमा आफैले भुक्तानी गरिदिने भएको हो। आउँदो आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले श्रमिकले भुक्तानी गर्नुपर्ने 11% र रोजगारदाताले भुक्तानी गर्नुपर्ने 20% रकम भुक्तानी गर्ने घोषणा गर्नुभएको हो। सरकारले जेठ र असारको योगदान रकम भुक्तानी गरिदिने भएको हो।
मेरो पनि भन्नु छ।
आउँदो असार 1 गतेदेखि विद्यालय खुलाउने वीरगञ्ज महानगरपालिकाले निर्णय गरेको खबरमा सीता पाण्डे लेख्नुहुन्छ, तेस्रो लहरमा बालबालिका धेरै प्रभावित हुने भनेर स्वास्थ्य मन्त्रालयले 20% शैय्या संक्रमित बालबालिकाको लागि छुट्याउन भनिसकेको छ। विद्यालय जस्तो क्षेत्र हतारमा निर्णय गरेर खोल्नु ठिक होइन जस्तो लाग्छ। यसै विषयमा कल्पना खरेल लेख्नुहुन्छ, स्वास्थ्यविदहरूले कोरोनाको तेस्रो लहर आउने र त्यसबाट बालबालिका बढी प्रभावित हुने भनेर जानकारी दिइसकेको अवस्थामा वीरगञ्ज महानगरपालिकाले विद्यालय खोल्छौँ भन्नु गलत हो। पहिलो प्राथमिकतामा स्वास्थ्य अनि मात्र शिक्षा। आउँदो 25 गतेदेखि काठमाडौँ महानगरपालिकाका हरेक वडामा खोप दिइने खबरमा हुमलाल रेउले लेख्नुहुन्छ, काठमाडौँका नागरिक मात्र नागरिक हुन् र अरू जिल्लामा पनि खोपको सुविधा ल्याइयोस्। बर्खामा हुन सक्ने विपद न्यूनीकरणका लागि पूर्व तयारी थालेको सरकारले दावी गरेको खबरमा दिलीप रिजाल भन्नुहुन्छ, विपत्ति अगावै हरेक वर्ष सरकारले काम गरेमा धेरैले अकालमै ज्यान गुमाउने छैनन्। साथै हरेक प्राकृतिक सम्पत्ति पनि विनाश हुनबाट जोगिनेछ। अनि यसै विषयमा सन्देश आचार्यको विचार छ, हरेक पालिकासँग समन्वय गरेर विपद व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गर्दा राम्रो हुन्छ। कम्तीमा युवा वर्गलाई विपदको समयमा आवश्यकता अनुसार प्रयोगमा ल्याउन सकियो भने पनि मानवीय क्षति न्यूनीकरणमा सहयोग मिल्थ्यो कि। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी टेकमान शाक्य। काया कैरनमा अब विदेशको खबर। बुर्किना फासोमा सशस्त्र समूहले आक्रमण गर्दा 130 जना भन्दा धेरैको ज्यान गएको छ। उत्तरी भागमा पर्ने सोल्हान गाउँमा हतियारधारी समूहले घर तथा बजारहरूमा आगजनी समेत गरेको बीबीसीले जनाएको छ। अहिलेसम्म आक्रमणको जिम्मा कसैले पनि लिएको छैन। बुर्किना फासोमा केही समयदेखि इस्लामी समूहहरूको हमला बढिरहेको छ। सशस्त्र समूहहरूले छापा मार्ने र अपहरण गर्ने जस्ता गतिविधि गर्दै आएका छन्। बुर्किना फासोले आफ्ना छिमेकी देशहरू माली, चाड, बुर्किना फासोमा जस्तै सुरक्षा सङ्कटको सामना गरिरहेको छन्। सोल्हान गाउँमा एकैपटक 130 जना भन्दा धेरै मानिसको ज्यान जाने गरी आक्रमण भएपछि राष्ट्रपति रोक कबोरेले 3 दिनसम्म राष्ट्रिय शोकको घोषणा गर्नुभएको छ।
अब खेल खबर। युरोकप छनौट अघिको मैत्रीपूर्ण खेलमा रुसले बुल्गेरियालाई हराएको छ। गैराती भएको खेलमा रुसले बुल्गेरियालाई 1-0 गोलले हराएको हो। उसका लागि सोबलेभले 84औं मिनेटमा पेनाल्टी मार्फत गोल गरे। फिफा वरीयतामा रुस 38औं स्थानमा छ भने बुल्गेरिया 71औं स्थानमा छ। यस्तै गैराती नै भएको खेलमा वेल्स र अल्बानियाले गोलरहित बराबरी खेलेका छन्। विश्व वरीयतामा 17औं स्थानको वेल्सले 66औं स्थानको अल्बानियालाई हराउन सकेन। यस्तै स्विडेनले अर्मेनियालाई 3-1 गोलले हराएको छ। युरोकप फुटबल आउँदो शुक्रबार रातिदेखि सुरु हुँदैछ।
काया कैरनमा अब पालो उखानको।
बिउ गुनाको फल, संगत गुनाको बुद्धि।
उज्यालो रेडियो नेटवर्क मार्फत प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
चुरे विनाश हुँदा तराईमा पानीको हाहाकार, ट्युबवेल र इनार सुके, बोरिङबाट पानी नआउँदा सिंचाई ठप्प।
बहुल राष्ट्र राज्यको माग गरेपछि उपप्रधानमन्त्री महतो विवादमा, नेताहरूद्वारा विरोध, राष्ट्रिय हित र एकताको पक्षमा रहेको महतोको स्पष्टीकरण।
ठाउँ ठाउँमा सुरुङ मार्गको अध्ययन, आउँदो वर्ष 3 वटाको मात्रै निर्माण थालिने।
बुर्किना फासोमा सशस्त्र समूहको आक्रमणबाट 130 जना भन्दा धेरैको ज्यान गयो, 3 दिन राष्ट्रिय शोकको घोषणा।
र युरोकप छनौट अघिको मैत्रीपूर्ण खेलमा रुसले बुल्गेरियालाई हरायो।
अब कार्टुन आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनमा नेकपा एमालेमा दोस्रो पुस्ताका अर्थात् युवा नेताहरू बुढा नेतासँग निरीह बन्दै गएको र एमाले नाम मात्रैको कम्युनिस्ट बनेको भन्दै व्यङ्ग्य गरिएको छ। यहाँ एमालेका दुईजना नेताहरू उभिएर छलफल गरिरहेका छन्। एकजनाले भन्दैछन्, एमाले पनि बन्नुपर्ने, कम्युनिस्ट पनि बन्नुपर्ने, यो कसरी सम्भव छ? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।